आफ्नो मापदण्डमा चाहिँ हान्नुपर्छ। यो त हान्ने कुरामा त मेरो हान्नु हुँदैन, गर्नु हुँदैन भन्ने कुरामा होइन, तर व्यवस्थापनको पाटोलाई पनि पहिलो सोच्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ, मेरो पर्सनल बुझाइ चाहिँ कमसे यही संरचना हानिदिँदाखेरि यही संरचनाभित्र बस्ने मान्छेलाई के अग्रिम सूचना अलि अगाडिबाट सूचना आइदिनु पर्यो, होइन भन्ने हो भने त ती मान्छे पनि यो देशका नागरिक हुन्। नागरिकको व्यवस्थापन गर्ने बाटो पनि यही राज्यको हो। यही राज्यले चाहिँ ती नागरिकलाई कहाँ राख्ने अथवा के अरे राख्ने नाममा चाहिँ राख्ने नाममा लगेर एउटा टेन्ट बनाइदिएर जाऊ सबै ठाउँ एकै ठाउँमा सुताऊ भन्ने कुरा नि हुँदैन नि त। त्यसको व्यवस्थापनको पनि एउटा पाटो खोजेर राज्यले गरिदिने हो भने अति उत्तम हुन्थ्यो, हान्नु चाहिँ पर्छ। फिर्केको मापदण्डको अनुसारले जुन यो करिडोर निर्माण गर्ने भनेर चाहिँ यो काम गरिरहेको छ, अब राज्यले गरेको कामलाई हामीले स्वीकार्नु पनि पर्छ। कमसेकम एउटा व्यवस्थापनको पाटो भएर चाहिँ गर्दा भए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव हो होइन। अरू ठाउँमा गर्दा पनि तपाईँले चाहिँ ठाउँ खोजिदिनुहोस् है भन्ने तरिकाले चाहिँ ठाउँमा सरिहाल्नुहोस् है भन्ने तरिकाले गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो, अरू जनमानसलाई पनि राम्रो हुन्थ्यो। हाम्रो स्काउटको सवालमा त हामीले आफै पनि यसलाई चाहिँ डिसमेन्टल गर्न खोजिरहेका थियौँ। यसको अध्यक्षज्यूसँग हाम्रो सहकार्य भइरहेको थियो। यसलाई हटाउने र एउटा राम्रो संरचना चाहिँ निर्माण गर्नको लागि हामीलाई सहजीकरण भएकै थियो, त्यो राज्य संयन्त्रबाट सहजीकरण भएकै थियो। त्यहीमाथि हामी पनि राज्यको एउटा संयन्त्र अथवा राज्यको एउटा अङ्गै हो, हामी पनि नेपाली स्काउट राज्यको अङ्गै हो। राज्यले गरेका कुरामा चाहिँ हाम्रो त्यस्तो विवाद गर्ने कुरा, हाम्रो अप्ठ्यारो पार्ने कुरा हामीबाट चाहिँ हुँदैन। एउटा सहजीकरणको पाटोमा चाहिँ हामीले सहजै गरिरहेका छौँ र यसको व्यवस्थापनको लागि हामीले हाम्रो तर्फबाट के सहयोग गर्न सक्छौँ, हामीले त्यसमा पनि हामी चाहिँ तयारै छौँ। राज्यले खोज्ने कुरा, आफ्नो जग्गामा खोज्ने कुरा, राज्यको सम्पत्तिलाई चाहिँ ओगटेर बसेका कुरालाई हटाउने कुरा स्वाभाविकै हो, हटाउनु पनि पर्छ। यो विषयमा कुरा गर्दा कमसेकम बसिसकेका मान्छेलाई, किन भन्दा जनता पनि यही देशका हुन्, नागरिक त यही देशका हुन्, नागरिक कहाँ जाने भन्ने पाटो पनि त्यहाँको स्थानीय तहले सोचेर काम गरिदियो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
अहिले चलिरहेको डोजरको विषय भन्नु न, यहाँ यो खोलाभित्र बनेका खोलाभित्र।
होइन, डोजरको विषयमा चाहिँ यस्तो छ।
यति बेला हामी जिल्ला स्काउटको कार्यालयमा रहेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेको नेपाल स्काउटको डिस्ट्रिक्ट हेडक्वार्टर कास्की लेखिएको तपाईँहरूले यहाँ देख्नुभएको छ। यो पुरानो स्काउटको भवनमा आज पोखरा महानगरपालिकाले फिर्के खोलाको मापदण्ड कार्यान्वयन गराउने क्रममा अवैध संरचनाहरू हटाउने भनेर चलाएको अभियान अन्तर्गत आज नेपाल स्काउटको यो पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेको यो पुरानो भवन, जहाँ गोदामको रूपमा यसलाई प्रयोग गरिएको थियो र यहाँ सामान राखिएको थियो भन्ने जानकारी प्राप्त भएको छ भने यही स्काउटको भवनमा आज डोजर चलेको तपाईँहरू देख्न सक्नुहुन्छ। र यसरी नै आज फिर्के खोलामा पनि विभिन्न ठाउँमा ठाउँ ठाउँमा डोजरहरू लगाउने कार्य अगाडि बढिरहेको छ र अहिले देख्न सक्नुहुन्छ यति बेला स्काउट भवनमा पोखरा महानगरपालिका वडा नम्बर 4 ले डोजर लगाइसकेको छ र यसरी नै विभिन्न ठाउँमा आज पनि हिजोको जस्तै यो अभियान निरन्तर चलिरहेको छ भने पोखरा महानगरपालिका वडा नम्बर 4 को यो स्काउटको यो पुरानो भवनभित्र एउटा परिवार बस्नुहुँदो रहेछ।